ल, हामी सुरु गरौँ है। त्यसो भए कहाँ थियो भन्दाखेरि हाम्रो क्यापिटल बजेटिङमा थियो नि त। ल, अस्ति नै आउनु भएकोहरूले के छ यो गर्नुभयो बाँकी? मैले यो तपाईँहरूलाई गर्नलाई छोडेको थियो होइन। के त भन्दाखेरि प्रेजेन्ट भ्यालु हाम्रो के त ए को निकाल्नु भयो होइन, बी को चाहिँ के त तपाईँहरूले निकाल्नलाई भनेको थिएँ मैले। के छ, गर्नु भएको छ कि छैन भन्नुहोस् त मलाई।
छ सर।
गरिसक्नु भएको हो?
हजुर सर, एनपिभी निकालेको छु।
ए ल, भनेपछि अब निकालिसकेपछि हाम्रो के त डिस्काउन्ट अब के त हाम्रो बाँकी भनेपछि हाम्रो के भन्दा त्यसमा नेट प्रेजेन्ट भ्यालु हामीले निकाल्नु भयो भने त दुइटैको कति आएको छ यहाँ भन्नुहोस् त मलाई। ए को कति आएको छ टोटल गर्दाखेरि?
ए को चाहिँ 15,337.5 आएको छ सर।
हजुर, अनि यसको
बीको चाहिँ 26,168 आएको।
आएको छ। ल, के गर्नु भन्दाखेरि ठ्याक्कै यसलाई मल्टिप्लाई कसँग गर्नु भन्दाखेरि हाम्रो बीसँग होइन। भनेपछि यसो गर्दाखेरि कति त भन्दाखेरि माइनस सुरुको त एक लाखको सरी 1 लाख आइहाल्छ होइन, 1 लाख आइहाल्छ होइन।
त्यसपछि 31,251.5।
31,251.5, त्यसपछि भन्नुहोस् त।
पोइन्ट फाइभ। 27,902।
27,902 हो।
हजुर।
अनि
अनि 24,913।
913।
22,242.5।
लास्टमा
19,859।
27,000 हाम्रो यसो कति भन्दाखेरि 35 एकचोटि है, 35,000 इन्टु भनेपछि हाम्रो 0.7972 भनेपछि टोटल हाम्रो यति आएको छ होइन त। ल ठिक छ। अब यसलाई के गर्नु भन्दाखेरि हाम्रो नेट प्रेजेन्ट भ्यालु यति यति आएको छ भने लेख्दा मजाले भयो है। के गर्ने भन्दाखेरि दुईमा हामीले के गर्छौँ भन्दाखेरि यसलाई ल दुईमा के त भन्दाखेरि हाम्रो के गर्ने भन्दाखेरि क्यालकुलेसन हाम्रो के त नेट प्रेजेन्ट भ्यालु। ल के त भन्दाखेरि क्यालकुलेसन हाम्रो नेट प्रेजेन्ट के त भन्दाखेरि नेट प्रेजेन्ट भ्यालु कति भन्दाखेरि हाम्रो फर अब के त भन्दाखेरि ए को लागि बी को लागि। ल के त भन्दाखेरि फर हाम्रो ए को लागि क्यास फ्लो ए गरिदिनु अथवा क्यास हाम्रो क्यास फ्लो ए गर्नु। म चाहिँ सर्टकटमा के त क्यास ए को लागि गरिदिएँ है। के गरिदिनु भन्दाखेरि हाम्रो एनपिभी हाम्रो कसको त ए को लागि, सरी ए को लागि कति आएको छ भन्दाखेरि हाम्रो हेर्नुहोस् त ए 15,337 पोइन्ट कति भन्दाखेरि 5 आएको छ। भनेपछि अब के त फर बी को लागि कति भन्दाखेरि हाम्रो ल नेट प्रेजेन्ट भ्यालु बी को लागि कति भन्दाखेरि 26,168 यति आएको होइन त। ल यति आइसकेपछि के त भन्दाखेरि अब हाम्रो निकाल्नु पर्यो के भन्दाखेरि हाम्रो लास्टमा डिस्काउन्टेड के त भन्दाखेरि हाम्रो डिस्काउन्टेड पे ब्याक पिरियड निकाल्नु पर्ने रहेछ होइन। ल डिस्काउन्टेड पे ब्याक पिरियडको लागि के गर्ने भन्दाखेरि हाम्रो तेस्रोमा गयो हाम्रो थर्डको लागि। ल के भन्दाखेरि क्यालकुलेसन के त भन्दाखेरि हाम्रो डिस्काउन्टेड के त भन्दाखेरि पे ब्याक पिरियड। ल अब यसको फर्मुला के छ सबभन्दा पहिला हाम्रो त्यो हेरौँ है। फर्मुला के छ त हाम्रो? ल माउस पनि के भइरहेको छ हो बेला बेलामा। ल भन्नुहोस् त, डिस्काउन्टेड पेब्याक पिरियडको फर्मुला के छ हाम्रो? कसैले भन्न सक्छ? हेमाङजी, भन्नुहोस् त मलाई, डिस्काउन्टेड पेब्याक पिरियडको फर्मुला के छ?
मलाई भन्नुभयो सर?
हजुर।
Minimum year plus
हजुर।
अनरिकभरी डिस्काउन्ट।
डिस्काउन्ट होइन, डिस्काउन्टेड अनरिकभरेड अमाउन्ट है।
ए सरी। हजुर, क्यास फ्लो अनि Next year discounted cash flow.
अनि डिभाइड बाई के त? ठिक छ, ल हाम्रो ल ल मिल्छ। ल, फर कसको लागि भन्दाखेरि फर हाम्रो क्यास फ्लो, क्यास फ्लो कसको त? ए को लागि। ल, म माथिबाट फर्मुला सट्ट सारे है। कहाँ गयो भन्दाखेरि हाम्रो डिस्काउन्टेड यहाँ रहेछ। ल, यसलाई म हटाइदिएँ। भनेपछि के रहेछ त भन्दाखेरि हाम्रो मिनिमम इयर होइन, के त मिनिमम इयर प्लस के त unrecovered discounted cash flow divide के त next year discount cash flow होइन। अब यो भइसकेपछि के गर्ने भन्दाखेरि हाम्रो डिस्काउन्टेड सिएफएटी निकालिदिने। ल, के त भन्दाखेरि यहाँ चाहिँ हाम्रो डिस्काउन्टलाई डीले गर्दै मैले, अनि के त सिएफएटी कति भन्दाखेरि हाम्रो ए को लागि। ल है, अब यसमा पनि के त डिस्काउन्टेड हाम्रो के त भन्दाखेरि सिएफएटी कसको लागि त भन्दाखेरि बी को लागि। ल, अलिकति यसलाई सारौँ यतातिर। ल, सबभन्दा पहिला के त हाम्रो डिस्काउन्ट सबभन्दा पहिला 1 लाखको जुन छ नि होइन, यो 1 लाखको त के भन्दाखेरि 1 लाख भइहाल्यो, यहाँनिर राखिहालेँ होइन। त्यसपछि के गर्ने भन्दाखेरि ल एकछिन, त्यसपछि के गर्ने भन्दाखेरि हाम्रो अब हेर्नुहोस् त, 1 लाखबाट होइन, यो प्रेजेन्ट भ्यालुबाट आइसकेको छैन भनेपछि कति आएको छ? 1 लाख होइन, 1 लाखबाट हाम्रो के त भन्दाखेरि यो हेर्नुहोस् त, यो घटाउँदाखेरि कति आउँछ? 1 लाखबाट हाम्रो कति त 58,000 के भन्छ 38.5 घटाउँदाखेरि कति आउँछ?
41,961 point 41,000।
41,000
96 1 point 50।
हजुर, पोइन्ट ल 500 यति आयो होइन। भनेपछि के त हाम्रो 1 लाखमा हाम्रो यति पैसा घट्दाखेरि अझै पैसा यति रिकभर गर्न बाँकी छ होइन। भनेपछि फेरि कति आयो त भन्दाखेरि हाम्रो 23,916। भनेपछि 41,000 फेरिबाट यतिबाट कति त घटाउनु होला, कति त भन्दाखेरि 23,916 भन्दाखेरि कति आउँछ बाँकी अझै भन्नुहोस् त? माइनसमा आउँछ कति भन्दाखेरि, खोइ त एकजनासँग मात्रै क्यालकुलेटर छ, अरूसँग छैन?
18,045।
18,000
Point 5 0.5।
ल यति आयो होइन। त्यसपछि अब भन्नुहोस्, त्यो आइसकेपछि अब फेरि के त 21,354 आयो भनेपछि कति गयो? यो प्लसमा आउँछ अब।
माइनस।
3,308.5।
यति आयो नि त। भनेपछि हाम्रो ठ्याक्कै कुन जस्तो भन्दाखेरि पे ब्याक पिरियड त पे ब्याक पिरियड नै हो, तर के त यसमा अलिकति डिस्काउन्टेड मात्र थपेको छैन। भनेपछि के त सेम हाम्रो यस्तै हो, सेम के त यही हो। अब मिनिमम हेर्नु है, भनेपछि के त हामी 2 वर्षमा त के भन्दाखेरि रिकभर भएको छ त, 2 वर्षमा त के त हाम्रो मिनिमम इयर भनेको के त यहाँसम्म चाहिँ रिकभरी भएको छैन।
तेस्रो वर्ष आएर मात्र के त हामी रिकभरी गरेको छौँ है। सो के त भन्दाखेरि यहाँ पनि के गर्ने भन्दाखेरि ल भनेपछि के त भन्दाखेरि मिनिमम इयर होइन, भनेपछि मिनिमम इयर कति भयो त भन्दाखेरि हाम्रो मिनिमम इयर भनेको हाम्रो कति त 2 वर्ष भयो नि त। मिनिमम इयर भनेको 2 वर्ष। अनि के त हाम्रो डिस्काउन्टेड रिकभरी हुन बाँकी कति छ भन्नुहोस् त, हेर्नु त डिस्काउन्टेड 2 वर्षमा चाहिँ रिकभरी हुन कति पैसा बाँकी थियो? 18,045.5 हो कि होइन? भनेपछि यहाँ के हुन्छ भन्दाखेरि हाम्रो सेम त्यस्तै हो कि अघि नै हाम्रो डिस्काउन्ट के हुन्छ पेब्याक पिरियड जस्तै हो। ल अनरिकभरी अमाउन्ट कति भन्दाखेरि 1845.5 रहेछ होइन। त्यसपछि के त next year discounted cash flow, next year कति भने डिस्काउन्टेड क्यास फ्लो भनेको कति हो कहाँ छ भन्दाखेरि यहाँ हेर्नुहोस्, यो भनेको त हाम्रो यति नेक्स्ट इयरको बाँकी छ होइन। यतिमा चाहिँ के भन्दाखेरि दोस्रो वर्षमा भनेको चाहिँ कति 2 वर्षमा हाम्रो चाहिँ दोस्रो वर्षमा के त भन्दाखेरि रिकभरी हुन बाँकी रुपियाँ 1845 रहेछ होइन। त्यसपछि के त next year discounted cash flow, discounted cash फ्लोमा चाहिँ यसबाट आउँदाखेरि कति भन्दाखेरि नेक्स्ट इयर भनेको कति भन्दाखेरि यहाँ रहेछ हाम्रो कति त 21,354 रुपियाँ। भनेपछि यहाँनिर के गरिदिनु भन्दाखेरि कति रहेछ भन्दाखेरि 21,354। ल अब गर्दाखेरि कति आउँछ भन्नुहोस्, 2 पोइन्ट कति आउँछ भन्नुहोस् त, कति पर्छ हो?
2.8450।
2 point
8450।
यति मात्र गरिदिएँ मैले, यसै भयो। अब बीको निकाल्न सक्नुहुन्छ, बीको पनि सेम यस्तै हो, यसलाई सर्लक्क माथिकोलाई माथि ल्याउने होइन। त्यसपछि के त भन्दाखेरि पैसा उठ्न बाँकी अझै कति भन्दाखेरि यति दिइसक्यो, पहिलो वर्षमा यति पैसा दियो होइन, 31,251 रुपियाँ दियो भनेपछि एक लाखबाट यति घट्दाखेरि अझै कति लिन बाँकी छ भन्नुहोस् त। तपाईँलाई 1 लाख लगानी गर्नुभएको थियो अनि के त 31,000 पहिलो वर्ष कति 31,251 रुपियाँ 50 पैसा आयो भनेपछि अझै लिन कति पैसा बाँकी छ भन्नुहोस् त मलाई। छिटो छिटो क्यालकुलेटर थिच्नु पर्यो हौ, यसरी गऱ्यो भने त कहाँ सकिन्छ त।
68,748.5।
48.5 होइन। ल यति पैसा फेरि पायो, अझै यति पैसा लिन बाँकी छ अनि कति पैसा दियो फेरि अर्को वर्ष 27,902 दियो भनेपछि अझै कति बाँकी छ लिनु भन्नुहोस्।
हजुर।
40,846.5।
ल यति पैसा तपाईँले आयो, अब यति दिँदाखेरि तै पनि अझै कति त 40,000 निकाल्नु पर्ने छ, पैसा चाहिँ आउनु पर्ने छ भनेपछि के त तेस्रो वर्षमा फेरि के त 24,913 रुपियाँ दियो भनेपछि अझै अब कति लिन अझै बाँकी हुन्छ भन्नुहोस्।
15,933, 33.5,
15,900।
15,000
933.5।
ल यति आयो। अब अर्को वर्षमा कति त 22,000 दियो होइन, भनेपछि कति पैसा बढी आयो भन्नुहोस् त, कति आयो बढी? 15 भनेपछि
6,309।
6,309।
यति आयो नि त। ल यसमा पनि के ठ्याक्कै यस्तै गरिदिनु। ल के गर्ने भन्दाखेरि ए को सट्टामा के त भन्दाखेरि बी मात्र गरिदिने, बाँकी जस्ताको त्यस्तै। ल भनेपछि यसमा मिनिमम इयर कति वर्ष हेर्नुहोस् त, मिनिमम कति वर्ष भन्दाखेरि यहाँ तेस्रो वर्ष है, तेस्रो वर्ष आएको रहेछ। ल मिनिमम कति भन्दाखेरि तेस्रो वर्ष। अनरिकभर अमाउन्ट कति रहेछ भन्दाखेरि त 15,931, 15,931 पोइन्ट कति त भन्दाखेरि हाम्रो 5 रहेछ। ल अनि हाम्रो नेक्स्ट इयर भनेपछि नेक्स्ट इयर कहाँ छ भन्दाखेरि यहाँनिर कति रहेछ भन्दाखेरि हेर्नुहोस् त 22,242, 22,242.5 रहेछ। ल भन्नुहोस्, निकालिदिनुहोस् कति आयो एन्सर, कति वर्ष आयो?
3.716।
3.716 ल इयर भयो अथवा के त 72 गरिदिउँ, सकियो। ल यहाँसम्म कसैले केही डाउट छ त भन्नुहोस् त। ल सार्नेलाई मजाले स्क्रिनसट गर्नुहुन्छ, यो त गरिसक्नु भएको छ नै क्या। ल यो चाहिँ यतिदेखि बाँकी छ। ल
सर, कुन इयरको हो कि के हो यो क्वेसन?
यो हाम्रो कुनको भन्दाखेरि यतिकै मैले इक्जाम्पल दिएको थिएँ कि यहाँनिर।
ए हजुर, भयो भयो सर।
भयो?
भयो सर।
ल यहाँसम्म गर्नु होला, म एकचोटि यसो तल खान्छु। ल अगाडि बढौँ है। कहाँसम्म त्यो आज भन्दाखेरि हामी भनेपछि नेट प्रेजेन्ट भ्यालुसम्म हामी सक्यौँ होइन त। अब के को पालि भन्दाखेरि ल हाम्रो के त प्रोफिटेबिलिटी इन्डेक्समा रहेछ होइन त। ल ल प्रोफिटेबिलिटी इन्डेक्स ल यसको पनि हामी सारौँ। प्रोफिटेबिलिटी इन्डेक्स भनेको के भन्दाखेरि कुनै पनि परियोजनाको होइन नगद प्रवाहको कुल वर्तमान मूल्य र लगानीको के त वर्तमान मूल्यको अनुपात होइन। जस्तै के त भन्दाखेरि तपाईँले कुनै परियोजनामा लगानी गर्दाखेरि होइन लगानी गर्दाखेरि के गर्दाखेरि परियोजनामा नगद प्रवाहको कुल वर्तमान, जस्तै अहिले के छ होइन वर्तमान भनेको कुल अहिले वर्तमानको होइन प्रोफिटमा के कस्तो त तिनीहरूको होइन बढी छ कम छ के छ भनेर त्यसमा होइन, र लगानीको वर्तमान मूल्यको होइन कुल वर्तमान मूल्य र के त भन्दाखेरि लगानीको वर्तमान मूल्य भनेपछि के त तिनीहरूको दुईवटा बिचको के त हाम्रो अनुपातलाई के त प्रोफिटेबिलिटी इन्डेक्स भनिन्छ। तपाईँहरूले यस्तै यो प्रोफिटेबिलिटी इन्डेक्स भनेको के त्यस्तो त आउँदैन होला होइन। टुल्स भनेको के के टुल्सहरू भन्दाखेरि त्यो सर्लक्क यो सबै दिएको त्यो चाहिँ निकाल्न तपाईँले भन्न सकिन्छ होइन। त्यसरी यो भनेको के भन्दाखेरि आउँदैन, मैले नर्मली के त भन्दाखेरि यसलाई भनेको के भन्दाखेरि निकालेको छु है। अब यसको फर्मुला के छ भन्दाखेरि टोटल प्रेजेन्ट भ्यालु अफ के त फ्युचर क्यास फ्लो होइन, के भन्दाखेरि टोटल प्रेजेन्ट भ्यालु अफ के त future cash flow divide by के त भन्दाखेरि हाम्रो इनिसियल इन्भेस्टमेन्ट होइन। इनिसियल इन्भेस्टमेन्ट भन्छ कसैले के त इनिसियल कस्ट पनि भन्छ है, यसको नामहरू फरक फरक पनि, अरू के भन्दाखेरि इनिसियल कस्ट पनि भन्छ होइन, अरू के भन्दाखेरि कस्ट पनि भन्छ होइन। यो प्रायः जसो 2 मार्क्सको लागि तपाईँले बढी सोचेको छ होइन, 10 मार्क्स 15 मार्क्समा लागि त किन है तपाईँहरूले सोध्ने भनेको पे ब्याक पिरियड, अनि त्यसपछि नेट हाम्रो प्रेजेन्ट भ्यालु डिस्काउन्टेड र लास्टमा के त आइआरआर के त यिनीहरू मात्र बढी सोध्ने गरेको छ। यो तपाईँको के भन्दाखेरि प्रोफिटेबिलिटी इन्डेक्स भनेको 2 मार्क्सको लागि एकदम सोधिरहेको है विषय चाहिँ यो छ यो। ल यो भयो। त्यसपछि अरू के त हाम्रो यदि हाम्रो होइन total present value of future cash flow नदिएर के त नेट प्रेजेन्ट भ्यालु प्लस के त इनिसियल इन्भेस्टमेन्ट दिएको बेलामा के त भन्दाखेरि हाम्रो होइन नेट प्रेजेन्ट भ्यालु प्लस के त भन्दाखेरि इनिसियल इन्भेस्टमेन्ट डिभाइड बाई के त इनिसियल इन्भेस्टमेन्ट अरू के त कस्ट भनेर हामी निकाल्न सक्छौँ मजाले है। ल यो चाहिँ के त हाम्रो प्रोफिटेबिलिटी इन्डेक्सको रहेछ।
अब त्यसपछि के त भन्दाखेरि हाम्रो आउँछ सबभन्दा खतरनाक के त आइआरआर। ल, आई के त आरआर। ल, अब आइआरआर भनेको के हो? ल, अब आइआरआर भनेको के भन्दाखेरि हाम्रो इन्टर्नल रेट अफ रिटर्न होइन, इन्टर्नल के त रेट अफ रिटर्न। कुनै परियोजनाको लागत र भविष्यको नगद प्रवाहको के त वर्तमान मूल्यलाई बराबर बनाउने डिस्काउन्ट फ्याक्टर नै के त इन्टरनेसनल रेट अफ रिटर्न भनिन्छ है। यदि कुनै डिस्काउन्ट फ्याक्टरको वर्तमान मूल्य लगानीसँग बराबर हुँदैन भने त्यस्तो अवस्थामा के दुईवटा डिस्काउन्ट फ्याक्टरलाई हामी आइआरआर भनिन्छ। यो भनेको के भन्दाखेरि हाम्रो के त आइआर भनेको त के त इन्टर्नल रेट अफ रिटर्न होइन, इन्टर्नल के त रेट अफ रिटर्न हामी निकाल्छौँ। यदि होइन मानौ के भन्दाखेरि हामीलाई दिएको हुन्छ कम्पनीहरूले के भन्दाखेरि अथवा के भन्दाखेरि हामी कुनै फ्याक्टर हेर्दाखेरि के गर्छौँ भन्दाखेरि ल यो कम्पनीको हाम्रो मिनिमम चाहिँ यति पर्सेन्ट होइन, मानौ के त 10% आउँदाखेरि ठिक्क हुन्छ होइन, 10% आउँदाखेरि जस हामी प्रफिटमा हुन्छ होइन। र हामी के त अब मानौ के त बजार के त मार्केटमा धेरै हाम्रो के त प्रोजेक्टहरू हुन्छ होइन, प्रोजेक्टहरूमा के त हामी तिनीहरूको आइआरआर निकाल्दाखेरि के हुन्छ भन्दाखेरि होइन, तिनीहरू के त हाम्रो रेट निकाल्दाखेरि यदि 10 चाहिँ मार्केटमा चाहिन्छ होइन, 10 भन्दा कम छ भने हामी त्यो के त आइआरआर हाम्रो कम छ भने के त भन्दाखेरि त्यस्तो हाम्रो प्रोजेक्टलाई के त हाम्रो एक्सेप्ट नगर्ने, बढी आउँछ किनभने हाम्रो रेट अफ रिटर्न के त रेट अफ रिटर्न होइन, रेट अफ रिटर्न भनेको हाम्रो आउने चाहिँ रिटर्न होइन, यदि बढी भए पो राम्रो हुन्छ होइन त, हो कि होइन? तपाईँलाई ब्याज ल मान्नु एउटा नर्मली कुरा के भन्दाखेरि मान्नु तपाईँले लगानी गर्नुभयो पैसा होइन, के गर्नु लगानी गर्नुभयो होइन, लगानी गर्दाखेरि के त भन्दाखेरि तपाईँ रेट अफ रिटर्न भनेको के त भन्दाखेरि इन्ट्रेस्ट मानौ इन्ट्रेस्ट रेटै होइन, इन्ट्रेस्ट रेट यदि मार्केटमा चलिरहेको तपाईँको 2 रुपियाँ चलिरहेको छ होइन, रेट के त 2 रुपियाँ चलिरहेको छ होइन, यदि तपाईँलाई 1.5 रुपियाँ कसैले आएर भन्छ ल ठिकै छ तपाईँले मलाई पैसा दिनुहोस् अथवा के त लगानी गर्नुहोस्, म तपाईँलाई के त 1.5 रुपियाँको सरी 1.2%को चाहिँ मार्केटमा चलिरहेको छ, म तपाईँलाई 1.5% रिटर्न दिन्छु, त्यस्तोमा लगानी गर्नुहुन्छ कि गर्नुहुन्न भन्नुहोस् त? त्यस्तोमा लगानी गर्नुहुन्छ त? खोइ त कोही बोल्दैन। हेलो, खोइ सबै सुत्यो क्या हो, कोही बोल्दैन त।
क्वेसनै बुझेन सर, के भन्नुभयो बुझ्दै बुझ्दैन।
हजुर सर।
ए बुझिएन है। जस्तै कि मार्केटमा के त भन्दाखेरि तपाईँसँग पैसा रहेछ 1 करोड होइन, 1 करोड पैसा रहेछ तपाईँसँग, अनि के त मार्केटमा चाहिँ इन्ट्रेस्ट रेट तपाईँलाई 2 रुपियाँ मजाले चलिरहेको छ होइन, मार्केटमा रेट काम त 2% छ होइन, तपाईँलाई कसैले आएर के भन्छ म तपाईँलाई 1.5%ले दिन्छु ब्याज होइन, मलाई दिनुहुन्छ पैसा त?
हजुर। नाइ सर।
दिँदिनँ।
होइन, दिँदैन होइन। हो, इन्ट्रेस्ट के त इन्टरनल हाम्रो रेट अफ रिटर्न भनेको त्यही हो। यदि के त भन्दाखेरि तपाईँसँग पैसा लगानी गर्दाखेरि के त यदि होइन तपाईँलाई रेट जति छ नि मार्केटमा होइन, मार्केटमा जति रेट छ त्योभन्दा तपाईँको बढी आएको राम्रो कि कम आएको राम्रो? खासमा भन्न खोजेको यसमा यही हो कि
बढी आएको राम्रो।
बढी आएको राम्रो।
बढी आएको राम्रो हो। अब जसको रिटर्न हाम्रो के त बढी आउँछ त्यस्तो हामी प्रोजेक्टलाई के त हामी चुज गर्छौँ होइन, अनि कम आउनेलाई के त हामी नेग्लेक्ट गर्छौँ भनेको यस्तै यही हो के त इन्टरनल हाम्रो रेट अफ रिटर्न भनेको के त लगानी गरेपछि आउने हाम्रो रेट अफ रिटर्न। ल अब यसमा पनि के त हाम्रो दुईटा फ्याक्टर हुन्छ है, दुईटा फ्याक्टर हुन्छ। एउटा के भन्दाखेरि इभन र अनइभन होइन, इभन र अनइभन भने के छ भन्दाखेरि तपाईँहरूले भनिराख्नुपर्छ त, किनभने योभन्दा पहिलो च्याप्टरमा हामी पढिसकेको छौँ कि त इभन अथवा के त इक्वल भनेर होइन, के भन्दा त हामी केमा पढ्नु भएको थियो भन्नुहोस् त? इभन र के भन्दाखेरि अनइभन भनेर कुन हामी उसमा पढेको थियौँ?
Cost of capital.
के त भन्दाखेरि हाम्रो डिस्काउन्टेड पेब्याकमा पढेको थियो कि कुन थियो म पनि बिर्सिनु त होइन, पेब्याक पिरियडमा होइन, इभन र के त अनइभन भनेर है, इभन र अनइभन के त हाम्रो पेब्याक पिरियडमा पढेको हो। ल यसमा के रहेछ भन्दाखेरि के त भन्दाखेरि यदि हाम्रो इभन अथवा के त इक्वल हाम्रो के त क्यास फ्लो भएमा तपाईँले 1 करोड लगानी गर्नुभयो अनि के त भन्दाखेरि इक्वल के हाम्रो रिटर्न चाहिँ सेम होइन, हरेक वर्ष के त भन्दाखेरि 50-50 हजार दिन्छ भन्दाखेरि त्यो चाहिँ के इक्वल भयो होइन। अनि के भन्दाखेरि कुनै वर्ष यहाँ छ नि माथि तपाईँले बनाएको थियो त, यो भनेको छ नि, यो भनेको त भन्दाखेरि के त इभन हो। इभन भनेको त हरेक वर्ष हाम्रो क्यास फ्लो सेम नै हुन्छ। अनइभन भनेको यस्तो हो कि कुनै बेला 65 30 30 कति दिन्छ फिक्स हुँदैन कि रिटर्न होइन। यो चाहिँ के त भन्दाखेरि क्यास फ्लो भनेको हरेक वर्ष सेम भएकोले के त यो चाहिँ इभन भयो, यो चाहिँ के त अनइभन। यसलाई इक्वल पनि भन्छ, यसलाई के त अनइक्वल पनि भन्छ है। ल हो, यस्तो बेलामा के त भन्दाखेरि अर्को यसमा के त इन्टरनल रेट अफ रिटर्नमा के त दुईटा फर्मुला छ, एउटा के त भन्दाखेरि इक्वलको लागि र अर्को एउटा के त अनइक्वलको लागि। ल चाहिँ के भन्दाखेरि हामी दिएको बेलामा के त सब नर्मली हाम्रो फ्याक्ट फ्याक्टर निकाल्छौँ है। फ्याक्ट फ्याक्टर निकाल्ने कसरी भन्दाखेरि इनिसियल इन्भेस्टमेन्ट भन्दाखेरि तपाईँले सुरुमा लगानी कति गर्नुभयो, त्यसपछि एनुअल सिएफएटी, एनुअल तपाईँले के त भन्दाखेरि रिटर्न कति दिइरहेको छ, हरेक वर्ष कति दिइरहेको छ होइन। त्यसपछि के गर्ने भन्दाखेरि then looking at the PVIFA table, के त पिभिआइएफए टेबल हेर्नुपर्छ। एक्रस it के त life and determinant lower and higher factor that above calculated factor होइन। तपाईँले के गर्नु भन्दाखेरि मानौ यहाँनिर के गर्नु भन्दाखेरि तपाईँले एउटा ल के गर्नु भन्दाखेरि अब तपाईँले इनिसियल निकाल्दाखेरि कता भन्दाखेरि मानौ के त भन्दाखेरि तपाईँले एक होइन 1 लाख पैसा तपाईँले लगानी गर्नुभयो, मन्थली तपाईँको 30,000 के त भन्दाखेरि आयो होइन, 30,000 के त आयो। 30,000 आइसकेपछि के त उसले कति वर्षको लगानी गरेछ होइन, जस्तै कि कति वर्ष लगानी गरेछ, अब यसले गर्दाखेरि कति पर्सेन्ट आउँछ होइन, 30 त्यहाँ भनेपछि 3 पोइन्ट समथिङ आउँछ, 3 3 1 सय गरेर आउँछ होइन। भने तपाईँको लगानी के त सुरुमा दिएको हुन्छ, हाम्रो डाटा दिएको हुन्छ कति वर्ष लगानी गर्ने होइन। अब त्यति गर्दाखेरि के त भन्दाखेरि हाम्रो पिभिआइएफ टेबलमा हेर्छौँ होइन, पिभिआइएफ टेबलमा अब जस्तै कि मानव 4 वर्षमा लगानी गरेछ भन्दाखेरि 4 वर्षमा पिभिआइएफ टेबलको 4 वर्षमा गएर हामी हेर्छौँ कति भन्दाखेरि 3.33 कहाँ छ है, के हेर्छौँ भन्दाखेरि 3.33 कहाँ छ। तपाईँसँग पिभिआइएफ टेबल छ कि छैन भन्नुहोस् त मलाई?
हो सर।
छ सर, छ।
छ होइन त? ल मानव हेर्नुहोस् त तपाईँ के भन्दाखेरि पिभिआइएफ टेबल हेर्नु के त भन्दाखेरि पिभिआइएफ टेबलमा हेर्नुहोस् त एकचोटि, मसँग थियो कहाँ गयो पिभिआइएफ टेबल, कुनमा थियो भन्दाखेरि त्यस्तोमा के गर्ने भन्दाखेरि जस्तै कि हरेक तपाईँले कति वर्षको लागि दिएको छ है, कति वर्षको लागि तपाईँले दिएको छ, जस्तै कि मानौँ भने मैले के भन्दाखेरि 4 वर्षमा दियो, कुनमा भन्दाखेरि पिभिआइएफएमा है, पिभिआइएफएमा दिएको छ तपाईँको कति त 4%मा दिएको छ, 3.33 कतिमा रहेछ भनेर है। अनि त्यसपछि के भन्दाखेरि लास्टमा के भन्दाखेरि हाम्रो 4 पर के त अथवा के त 4%मा अथवा के त भने 4 वर्षमा गएर हामी हेर्छौँ के त भन्दाखेरि 4 वर्षमा गएर हेर्छौँ कति भन्दाखेरि 3.33 अथवा के त यस्तो भनेर हामी आएको दिएको दिएको हुन्छ, त्यहाँ गएर हामी के त हेर्छौँ कति पर्सेन्ट आएको छ भने अथवा के भनेर तपाईँले हिसाब गर्दाखेरि मजाले तपाईँले भेट्न सक्नुहुन्छ है। यो चाहिँ बुझाउनको लागि मात्र मैले यसरी लेखेको छु है। ल अब के त भन्दाखेरि अहिले गरेर हामी मजाले गर्छौँ है। त्यसपछि आइसकेपछि के त हाम्रो यो जुन रेट अफ रिटर्न होइन यति वर्षको लागि भनेर हामी त्यहाँ निकाल्छौँ नि जुन रेट होइन, यति पर्सेन्ट भनेर के त गर्दाखेरि 3.22 अथवा जति पर्सेन्ट आए पनि के त अब यति हामीले 4 वर्षको दिएको छ, 4 वर्षमा हेर्छौँ, त्यसो गरेर हेर्छौँ हामी होइन। अनि के त त्यो भइसकेपछि के त आफ्टर then calculation by के त भन्दाखेरि युजिङ इन्टरपोलेटेड के त बिट्विन डिटरमाइन्ड फ्याक्टर एज होइन। त्यसपछि हामी के त जुन हामी फ्याक्टर दिएको हुन्छ होइन त्यसमा के त एउटा लोवर फ्याक्टर लिन्छ, एउटा अप्पर फ्याक्टर के त एउटा लोयर एउटा के त हायर होइन, ठ्याक्कै के त तलमाथि जुन पएको हुन्छ त्यस फ्याक्टरमा हामी हेर्छौँ। अनि के त आइआर is equal to के गर्छौँ एलआर प्लस होइन लोवर के भन्दाखेरि lower rate is equal to sorry plus के त फ्याक्टर अफ के त लोवर फ्याक्टर माइनस के त फ्याक्टर अफ हाम्रो सरी फ्याक्टर जुन निकालेको हुन्छ त्यो गर्छौँ। अनि डिभाइड बाई के त भन्दाखेरि फ्याक्टर अफ लोवर माइनस के त फ्याक्टर अफ हायर अनि इन्टु के त एचआर माइनस एलआर भनेको हायर माइनस के त लोवर। अहिले हिसाब गर्दाखेरि त मैले एउटा गराउँछु, त्यसपछि मजाले बुझ्नुहुन्छ है। त्यसपछि अर्को बीमा हुन्छ के भन्दाखेरि हाम्रो सरी अर्कोमा के भन्दाखेरि एउटा इभन हुन्छ भन्दाखेरि एउटा के त भन्दाखेरि अनइभन हुन्छ। अनइभनमा के हुन्छ भन्दाखेरि हाम्रो अनइभनमा के हुन्छ भन्दाखेरि डाइरेक्ट हामी यसमा के त भन्दाखेरि इनिसियल इन्भेस्टमेन्ट निकाल्नु पर्दैन, हामी डाइरेक्ट के गर्छौँ भन्दाखेरि क्यालकुलेसन आइआरआर बाई युजिङ के त प्लेट इन्टरप्रेट के त बिट्विन पोजिटिभ एन्ड के त नेगेटिभ होइन। के गर्छौँ भन्दाखेरि हामीले जुन पर्सेन्टेज दिएको हुन्छ नि होइन, तपाईँले के भन्दाखेरि सुरुमै के त क्वेसनमा भनेको छ यति पर्सेन्ट भनेर दिएको हुन्छ है। जस्तै हामी माथि के गर्यौँ भन्दाखेरि यहाँनिर पर्सेन्टेज सुरुमा दिएको थियो नि होइन, के त भन्दाखेरि कस्ट अफ क्यापिटल 12% दिएको थियो होइन। त्यस्तै हामी के त भन्दाखेरि यसमा हाम्रो पनि कस्ट दिएको हुन्छ सुरुमा है। त्यो गरेपछि के त भन्दाखेरि हाम्रो इन्टरप्रेट गर्ने होइन, डाटा के त हाल्ने, अब 4 त्यति वर्षमा निकाल्ने, त्यसपछि के त एउटा चाहिँ डाटा हाम्रो के त भन्दाखेरि पोजिटिभमा निकाल्नुपर्छ है। कुन त भन्दाखेरि हाम्रो नेट प्रेजेन्ट भ्यालु के त भन्दाखेरि नेट प्रेजेन्ट भ्यालु एउटा के त भन्दाखेरि हाम्रो पोजिटिभ, जस्तै कि नेगेटिभमा आएको छ भने त्यसलाई एउटा के त पोजिटिभमा निकाल्नुपर्छ र सुरुमा पोजिटिभमा आएको छ भने त्यसलाई के त नेगेटिभमा निकाल्नुपर्छ। यहाँ के भन्छ बिट्विन पोजिटिभ एन्ड नेगेटिभ के त एनपिभी एट the के त रेट अफ डिफरेन्ट बिट्विन के त भने 4% इन्टरभल होइन। तपाईँले जुन पर्सेन्ट सुरुमा दिएको हुन्छ कस्ट अफ क्यापिटलको रेट होइन, अब त्यसमा गर्दाखेरि के त हाम्रो नेट प्रेजेन्ट भ्यालु के त प्लसमा आएको छ कि माइनसमा आएको छ होइन। माइनसमा आएको छ भने अर्कोलाई के त हाम्रो अर्कोलाई प्लसमा बनाउने, यदि प्लसमा आएको छ भने अर्कोलाई के त माइनस बनाएर हामी निकाल्छौँ के त नेट प्रेजेन्ट भ्यालु। यसको लागि पनि के हुन्छ भन्दाखेरि लोवर रेट होइन, के त भन्दाखेरि जुन रेटमा हामी गर्दाखेरि लोवर कुन छ त्यसपछि के त लोवर रेट प्लस हाम्रो नेट प्रेजेन्ट भ्यालु के त लोवरको लागि, अनि के त तल हाम्रो नेट प्रेजेन्ट भ्यालु के त लोवर माइनस के त नेट प्रेजेन्ट भ्यालु हायर, अनि के त हायर माइनस लोवर गरेर हामी निकाल्छौँ है। अब यो निकालिसकेपछि के त हाम्रो डिसिजन पनि लेख्नु पर्यो। डिसिजन लेख्दाखेरि ठ्याक्कै हाम्रो के जस्तो भन्दाखेरि हाम्रो डिसिजन लेख्दाखेरि के त के कस्तो भन्दाखेरि ठ्याक्कै हाम्रो पेब्याक पिरियड जस्तै गर्नुपर्छ। यदि होइन if given project are के त म्याचुरिटी एक्सक्लुसिभ होइन, के त भन्दाखेरि म्याचुरिटी एक्सक्लुसिभमा दियो होइन, कम्पेयर गर्नु पर्यो दुईटा मध्ये कुन राम्रो होइन, सिलेक्सन गर्नु पर्यो। कसको भन्दाखेरि जहिले पनि के त हाम्रो रेट अफ रिटर्न के त भन्दाखेरि जसको हाई आउँछ त्यही चाहिँ हामी चुज गर्छौँ होइन। अनि अर्कोमा के दिन्छ if given के त प्रोजेक्ट are independent होइन। यदि के भन्यो भन्दाखेरि सुरुमा यदि हाम्रो जुन डाटा के भन्छ जुन प्रोजेक्टहरू छ 10% आयो भने 10% भन्दा माथि आयो भने सबै राम्रो अथवा सबै छान्ने भनेर आउँछ, 10% भन्दा तल आयो भने त्यसलाई नछान्ने भन्छ। जस्तै कि तपाईँले 4-5वटा के त प्रोजेक्टमा तपाईँले मजाले के त एनालाइसिस गर्नुभयो होइन, एनालाइसिस गर्दाखेरि तपाईँले गर्दाखेरि के त 2-3वटा प्रोजेक्ट मजाले के त 10 ओभर आयो होइन, रेट के त भन्दाखेरि rate of return 10+ over आयो भनेपछि के त सब बाँकी 2-3वटा जति छ आएको छ त्यो सबै प्रोजेक्टलाई के त हामी एक्सेप्ट गर्ने, त्योभन्दा कमलाई के त हामी एक्सेप्ट नगर्ने है। यस्तो खालको रहेछ। ल यो चाहिँ के त हाम्रो रेट अफ रिटर्न भयो, इन्टर्नल रेट अफ रिटर्न। आज चाहिँ फर्मुला सकाइदिउँ है, भोलिदेखि मजाले हामी के त भन्दाखेरि हिसाब नै जान्छौँ। ल त्यसपछि अर्को आउँछ हाम्रो के त एभरेजवाला, एभरेज के त रेट अफ रिटर्न। ल तर हिसाब गर्दाखेरि मजाले बुझ्नुहुन्छ है, अहिले चाहिँ फर्मुला टन्नै भएर अलिकति कन्फ्युज भएको होला। ल एभरेज रेट अफ रिटर्न होइन के त भन्दाखेरि सुरुमा हामी के त इन्टर्नल रेट अफ रिटर्न पढ्यो, अब यसमा के त भन्दाखेरि एभरेज होइन, average return of rate of return लगानीमा के त आर्जन हुने प्रतिफलको दरलाई होइन, जस्तै के त भन्दाखेरि तपाईँले लगानी गर्नुभयो दुई तिनवटा प्रोजेक्टमा होइन, एउटा मानौ के त भन्दाखेरि दुई तिनवटा प्रोजेक्टमा लगानी गर्नुभयो होइन, अब तिनीहरूबाट औसत के होइन एभरेज निकाल्नु पर्यो होइन। लगानीमा आर्जन हुने प्रतिफलको दरलाई औसत प्रतिफल दर भनिन्छ, जसलाई के त एभरेज रेट अफ रिटर्न भनिन्छ। यसलाई के त हामी एआरआर गरेर के भन्छ भन्दाखेरि यसलाई साइन हामी गर्छौँ एआरआर गरेर। एआरआर नगद प्रवाहमा आधारित नभएर के त भन्दाखेरि एकाउन्टिङ इन्कम वा के त प्रोफिट आफ्टर ट्याक्समा आधारित हुन्छ, जुन निम्न अनुसार के त निर्धारण गरिएको छ। ल अब यसको चाहिँ फर्मुला के हुन्छ भन्दाखेरि एआरआर is equal to के त भन्दाखेरि हाम्रो सरी एआरआर is equal to के त average EAT earning after tax है, के त भन्दाखेरि हाम्रो एभरेज इएटी डिभाइडेड के त एभरेज इन्भेस्टमेन्ट होइन। अब एभरेज के त अर्निङ के भन्दाखेरि अर्निङ आफ्टर ट्याक्स है, बिफोर होइन, के त भन्दाखेरि अर्निङ आफ्टर ट्याक्स के त तपाईँले कता हाम्रो ट्याक्स काटिसकेपछि के त भन्दाखेरि जुन आएको हुन्छ त्यसको डिभाइड के त भन्दाखेरि हाम्रो एभरेज इन्भेस्टमेन्ट कति लगानी गर्नुभएको छ त्यसमा। अब यसको पनि डिसिजन लेख्नु पर्यो है। लास्टमा के त भन्दाखेरि हाम्रो निकाल्दाखेरि जहिले पनि हाम्रो डिसिजन लेख्नु पर्यो। डिसिजन लेख्दाखेरि के गर्ने भन्दाखेरि decision it इफ के त गो के भन्दा हाम्रो गिभन प्रोजेक्ट are maturity होइन एक्सक्लुसिभ। यो अघि नै भने जस्तो के त भन्दाखेरि हामी भर्खरै माथि पऱ्यो नि होइन, के भन्दाखेरि म्याचुरिटी यदि दुई वा दुईभन्दा के त भन्दाखेरि तपाईँले प्रोजेक्टहरू मजाले के त दिएर त्यसरी सिलेक्सन गर्नु पऱ्यो भन्दाखेरि कुन राम्रो भन्दाखेरि हामी त्यसबाट कुनबाट म्याचुरिटीबाट हामी सिलेक्सन गर्छौँ। होइन भने के त भन्दाखेरि अर्को के त भन्दाखेरि इन्डिपेन्डेन्टबाट दियो भने होइन, इन्डिपेन्डेन्ट भनेको के भनेको के त भन्दाखेरि भन्नुहोस् त, इन्डिपेन्डेन्ट भनेको के हो? चित्र प्रसाद, ए सरी चित्र पौडेलजी भन्नुहोस् त, यो इन्डिपेन्डेन्ट भनेको के हो? मलाई यो बुझाउनु त, यसको अर्थ के हो? डिसिजन कसरी दिन्छौँ हामी? चित्रजी?
एक अर्कामा डिपेन्ड नभएको। ए भएको हो क्या
डिपेन्ड नभएको भन्नाले कस्तो भन्दाखेरि तपाईँले एउटा मात्र के त भन्दाखेरि जस्तै कि हाम्रो एउटा डाटा निकालिसकेको हुन्छ होइन।
हजुरले त्यो पुलको उदाहरण दिनुभएको थियो नि, जस्तो पुल बनाउँदाखेरि त्यो के बाँध बाँध्दाखेरि के भन्नुभएको थियो, मैले त्यस्तो बिर्सेँ सर। के भन्नुभएको थियो?
यस्तो हो, तपाईँले के भन्दाखेरि जस्तै कि तपाईँले के भन्दाखेरि अब इन्डिपेन्डेन्ट भनेको के भन्दाखेरि तपाईँले दुई या दुईभन्दा के त भन्दाखेरि तपाईँले के त पोर्टफोलियोमा लगानी गर्ने, जहिले पनि इन्भेस्टरले के त पोर्टफोलियोमा लगानी गर्छ होइन। अब लगानी गर्दाखेरि तिनीहरू जहिले पनि के त भन्दाखेरि एउटामा डुबे पनि अर्कोबाट रिकभरी हुन्छ है, हुनुपर्छ तिनीहरूको लागि के भन्दा मान्यता नै हो कि तिनीहरूले एकैचोटि सबै पैसा डुबाउँदैन होइन। त्यस्तो बेलामा के गर्छ भन्दाखेरि एउटा डाटा निकालेको हुन्छ होइन, जस्तै कि यो वर्षको अब सबै विज्ञहरू हुन्छ नि त तिनीहरूको होइन, विज्ञ लगानी गर्दाखेरि सानोतिनो मान्छेले लगानी गर्दैन होइन, विज्ञहरूले तिनीहरूले एनालाइसिस गरेर मात्र मार्केटमा एनालाइसिस गरेर मात्र तिनीहरू डाटा उ गर्ने हो, इन्भेस्टमेन्ट गर्ने हो। सो के गरेको हुन्छ भन्दाखेरि यदि हामीले यो वर्ष होइन यति पर्सेन्टसम्म होइन माने तोकेको हुन्छ कति 10% 12% के त भन्दाखेरि यति पर्सेन्ट हाम्रो रिटर्न आयो भने होइन के भन्दाखेरि हाम्रो मानौ 10% मानौ मार्केटमा अहिले के भन्दाखेरि मन्दी छ, अहिले वार चलिरहेको छैन। अब के गर्यो भन्दाखेरि ल मार्केटमा के गर्यो भन्दाखेरि यदि हामीलाई के त भन्दाखेरि मार्केटमा हाम्रो 12% होइन 12% के त भन्दाखेरि हाम्रो मानौ के त भन्दाखेरि एउटा हाम्रो अनुमानित के त भन्दाखेरि 12% यदि हामीलाई रिटर्न आउँछ भने त्यो चाहिँ हाम्रो प्रोजेक्टमा लगानी गर्नुपर्छ भनेर भनेको हुन्छ है। अब मानौ के भन्दाखेरि तिनीहरूले एनालाइसिस गर्यो है, अब मार्केटमा एबिसिडी टन्नै हाम्रो प्रोजेक्टहरू रहेछ होइन, अब लगानी गर्नु पर्यो। लगानी गर्दाखेरि के त भन्दाखेरि एनालाइसिस तिनीहरूको के त हाम्रो ए के भन्दाखेरि रिटर्न के त भन्दाखेरि हाम्रो एनालाइसिस गर्यो। एनालाइसिस गर्दाखेरि के त अब मानौ एउटा के भन्दाखेरि 8 आयो 9 आयो भनेपछि त्यस्तो प्रोजेक्टमा के त भन्दाखेरि लगानी नगर्ने भनेको हुन्छ है। तर के भन्दाखेरि 12% होइन के त भन्दाखेरि 12% 14% आइरहेको छ तिनीहरूको रिटर्न भनेपछि के त त्यस्तो मार्केटमा जसरी त्यस्तो प्रोजेक्टमा लगानी गर्ने भनेको के त भन्दाखेरि यदि दुई चारवटा प्रोजेक्ट मजाको छ भने होइन 12%भन्दा माथि आइरहेको छ भने के त तिनीहरू दुई तिन जति प्रोजेक्ट छ नि दुई तिनवटा भनेपछि सबैलाई सिलेक्ट गर्ने अथवा सबैमा लगानी गर्ने भनेको हुन्छ। भन्नु बुझ्नुभयो? एउटा रेट तिनीहरूले निर्धारण गरेको हुन्छ, यदि त्यो रेटलाई हामीले मिट गरेको भने होइन त्यो के त हाम्रो रिटर्नले के त मिट गरेको छ भने एउटा नभएर दुई तिनवटा प्रोजेक्ट दिएको छ भने हामी दुई तिनवटा प्रोजेक्ट के त सिलेक्सन गर्छौँ होइन। तर म्याचुरिटीमा के त भन्दाखेरि मजाले के त एउटा मात्र के त भन्दाखेरि एउटा मात्र हाम्रो प्रोजेक्ट सिलेक्ट गर्ने भनेर गरेको हुन्छ, पैसा लिमिट हुन्छ है, सरी होइन पैसा के त लिमिट हुन्छ अनि एउटामा लगानी गर्ने मात्र भनेको होला। त्यस्तो बेलामा के त भन्दाखेरि कम्पेयर गर्ने सबभन्दा राम्रो रिटर्न कसको छ त्यसलाई छनौट गर्ने भने कसको त म्याचुरिटीको। तर इन्डिपेन्डेन्ट भनेको त एउटा मात्र कम्पेयर नगरिकन के त भन्दाखेरि कम्पेयर त गर्ने तर के त एउटा हाम्रो निर्धारण गरेको रेट हुन्छ त्योभन्दा माथि आएको प्रोजेक्टहरूमा एउटा नभएर के त दुई तिनवटा मात्र चुज गर्न सक्नेलाई के त इन्डिपेन्डेन्ट भयो। म्याचुरिटी भनेको त कम्पेयर गरेर एउटा मात्र सिलेक्सन गर्नुपर्ने। ल अब बुझ्नुभयो?
बुझ्यो सर।
ल अब अहिले साझै सार्नु होला होइन, फर्मुला सार्नु के कस्तो बाँकी छ, अनि भोलिदेखि हामी के त हाम्रो फर्मुला सक्यो, भोलिदेखि हामी के त हिसाब मात्र इन्ट्री गर्छौँ। ल सार्नुहुन्छ कि सारिसक्नु भएको छ भन्नुहोस् त?
सर, हाम्रो त 6 गते एक्जाम हो।
सारिसक्यो सर।
हजुर?
हाम्रो त 6 गते एक्जाम हो।
यही 6 गते?
हजुर।
कुन सब्जेक्टको? इच्छा के भन्छ फाइनेन्सकै हो?
फाइनेन्सकै हो।
ए हो र?
हजुर।
ल
थ्री इयरवाला हो सर, ओल्डवालाको।
को को हुनुहुन्छ थर्ड इयरको इक्जामवाला अहिले?
म नि छु दिव्या।
म शान्ति।
दिव्या हुनुहुन्छ अनि सबै थर्ड इयरकै हुनुहुन्छ इक्जामको भला?
मनी छु सर।
म फोर्थ इयरको।
एहे त्यही फोर्थ इयर होला इन्भेस्टमेन्टको, ए सरी, फाइनेन्सकै।
हजुर।
भनेपछि त आज 3 गते भइसक्यो रहेछ त।
छ गते। हजुर, 3 गते हो, फ्राइडे एक्जाम छ। कसरी पास हुने होला, आइडिया दिनु पर्यो सर।
तनाव रहेछ। मैले त भनेको सबै नयाँ हो भनेर भनिरहेको सुनिरहेको थिएँ मैले।
होइन, पढ्न त हामी पहिला पढेको हो, तर बिचमा इक्जाम नहुने भएपछि अलिकति लुज गऱ्यौँ अनि रुटिन निकाल्यो। अब 8 गते।
त्यसो भए यसो गर्नु है। त्यसो भए के गर्नु भन्दाखेरि भोलि बिहा के हुन्छ भन्दाखेरि चाँडै 7 बजे जोइन हुनु। म तपाईँलाई एउटा दुइटा मजाले हिसाब गर्दै अनि त्यसपछि तपाईँहरू प्र्याक्टिस गर्नु होला। त्यसो भए 15 मार्क्सको छ, नछुटोस् है।
हस् हस् हुन्छ सर, कति बजे भ्याउनुहुन्छ
ओके सर।
भोलिदेखि
सर, यसो भनिदिनु न हामीलाई।
हजुर।
कति बजे सर हजुरको टाइम हुन्छ त्यतिखेर भनिदिनु र अनि हामी आउँछौँ।
मर्निङमा भ्याउनुहुन्न सर? मर्निङमा भ्याउनुहुन्छ कि नै सर?
मेरो मेरो पनि दिनभरि अफिस हुन्छ होइन। मर्निङमा कति बजे भ्याउनुहुन्छ तपाईँहरू?
मर्निङमा त हामी त 5 बजे नै भ्याउँछौँ।
हो। ल ठिक छ, म भोलि
5 6 बजे भ्याएर हजुर।
बिहान 5 बजे हजुरलाई उठ्न दुःख नभए बिहानै उठेर पढ्छौँ हामीले त।
6 बजेदेखि 6 बजे पढाए पनि हुन्छ।
है। ल, 6देखि 7 गरौँ त, भोलि बिहान हुन्छ?
हुन्छ।
सर,
बिहान पनि बेलुका पनि
हुन्छ
बेलुका पनि पढाउनु
गरौँ।
सर, हुन्छ सर।
पर्यो क्या अब त।
बिहान र बेलुका।
अँ, त्यही बिहान पनि बेलुका पनि।
अब बिहान 6देखि 7 पढाउनु अनि मिल्छ भने है हजुरलाई, अनि साँझ चाहिँ 7
अँ।
अँ, भोलि।
बजेदेखि साँझ कति बजी हुन्छ?
अँ, ठिक छ ठिक छ, म भोलि त्यसो भए बिहान तपाईँलाई 6देखि 7मा मिलाउँछु ल।
हुन्छ सर।
ल, म ग्रुपमा नभए मेसेज छोड्न लगाइदिन्छु सरलाई। ल त ल।
हुन्छ।
बेलुका पनि है सर, कन्फर्म?
हुन्छ हुन्छ, ल।
हस्।
यो चाहिँ फर्मुलाहरू चाहिँ मजाले हेर्नु। म आइआरको यो 15 मार्क्स त नछुटोस् होइन, अरू मिल्यो भने सर्ट सर्ट बरु अरू पनि गराउनु पर्ला त्यसो त। म त त्यही भएर म त सबै उसको रेगुलरको होला भनेर म त आरामले पढेर, नत्र त यो फर्मुला त म एक दिनमै सकाइदिन्थेँ।
ओके सर। नै, होइन नि सर।
हामी त
म त
खास आज त यो न्युमेरिकल नै गराउनु पर्ने।
धेरै जसो आज जोइन भयो।
ए ल अन्त ल, मेरो पनि अरू क्लास छ, नत्र म 2 घन्टै लिइदिन्थेँ अहिले नै।
हुन्छ।
ल अन्त ल, सबैलाई शुभरात्रि ल।
हुन्छ, हामीले प्र्याक्टिस गर्छौँ। अनि
हुन्छ हुन्छ, प्र्याक्टिस गर्नु ल। म भोलि बिहानदेखि सुरु गर्नु अब यसको त्यसो भए।
हुन्छ सर, हस्, thank you.
ल।
एउटै होला।
कति?
है, तिनवटा हो।
भयो।